हुन्छ नि, कोही कुन पेसामा हुनुहुन्छ, कुन व्यवसायमा हुनुहुन्छ, त्यहाँ अब्बल हुनुभएको छ, आफ्नो अनुभव गर्नुभएको छ। मैले कुनै क्षेत्रमा अनुभव प्राप्त गरेँ, अब म त्यो अनुभवबाट सिकेर आएर म पार्टीमा बसेर पार्टीको मार्फत योगदान गर्न चाहन्छु भनेर भने हाम्रो ढोका बन्द छ। हामीले के भनिदिएका छौँ भने तिमी शुभेच्छु संस्थामा गएर आबद्ध हौ, भोट हाल्न चाहिँ आऊ, तर यो ढोकाबाट को मात्र छिर्न पाउँछ भने तपाईँ हामी जस्तो मान्छे मात्रै छिर्न पाउँछ। त्यस्तो त ढोका पनि बन्द, झ्याल पनि बन्द छ। पार्टीको विशेष महाधिवेशनले गरेको विधानको व्यवस्थालाई अब हामीले कार्यान्वयनमा लिएर जाने हो। अब हाम्रो शुभेच्छु संस्थाहरू को रहने को नरहने पार्टीले यसका बारेमा निर्णय गर्छ, सम्बन्धित संस्थाले पनि निर्णय गर्छ। तर शुभेच्छु संस्थाहरू पार्टीको महाधिवेशन प्रतिनिधि हुने भन्ने जुन व्यवस्था छ, यो व्यवस्थाले अति दलीयकरणतिर पनि लिएर गएको छ। यसले पार्टीलाई पनि क्षति पुर्याएको छ, समाजलाई, सबैलाई। यो बन्द हुन्छ। तर नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिदेखि लिएर तल्लो समितिहरूसम्म सर्टेन ठाउँहरू चाहिँ कसका निम्ति मात्र छुट्याइएको छ भने खास गरिकन ल्याटरल इन्ट्री, तपाईँ हामीहरू जस्तो मान्छेहरूको आउने बाटो एउटा छ। विभिन्न क्षेत्र व्यवसाय पेसा गरेर आउनुभएको मान्छेहरू जसलाई प्रचलित कानुनले पार्टीको सदस्यता लिन दिन्छ, उहाँहरूले अब म मेरो पेसाको अनुभव गरेँ, मेरो क्षेत्रको अनुभव गरेँ, अब पार्टीमा आएर काम गर्न चाहन्छु भनेर भन्नुभयो भनेदेखि उहाँहरूले पार्टी सदस्यताको विशेष व्यवस्था गरिएको छ, सदस्यता लिनुहुन्छ र सदस्यता लिएपछि उहाँहरूको मात्रै प्रतिस्पर्धाबाट उहाँहरू पार्टीको समितिमा आउनुहुन्छ।